विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा निधन भएका नेपाली कम्युनिस्ट आन्दोलनका प्रभावशाली नेता मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा आज देशभर 33औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले देशभर विचार गोष्ठी, श्रद्धाञ्जली सभा, रक्तदान तथा स्मरण कार्यक्रम आयोजना गरेर मदन आश्रितलाई सम्झेको हो। मदननगर बल्खु स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी सहित शीर्ष नेता तथा कार्यकर्ताहरू सहभागी भएका थिए। कार्यक्रममा सहभागीहरूले मदन भण्डारी र जीवराज आश्रितको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली राजनीतिमा मदन भण्डारी र जीवराज आश्रितको योगदान विशेष रूपमा स्मरण गरिन्छ। विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साङ्गुमा जन्मेका मदन भण्डारी विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिमा उदाएका नेता हुन्। स्पष्ट वक्ता, वैचारिक रूपमा बलिया तथा जनतामाझ लोकप्रिय नेताको रूपमा उनले छोटो समयमै अलग पहिचान बनाउन सफल भएका थिए। त्यति बेला विश्वभर कम्युनिस्ट आन्दोलन सङ्कटमा थियो। सोभियत सङ्घ विघटन भइसकेको थियो भने पूर्वी युरोपका कम्युनिस्ट शासकहरू पनि ढलिरहेका थिए। विश्वभर कम्युनिस्ट विचारमाथि प्रश्न उठिरहेका बेला मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ वैचारिक दिशा दिने प्रयास गरेका थिए। उनले अघि सारेको जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक अभ्यासभित्रै प्रतिस्पर्धा गर्ने मार्ग देखाएको विश्लेषण गरिन्छ। जनताको मत बिना राजनीतिक शक्ति टिक्न नसक्ने र लोकतन्त्रलाई अस्वीकार गरेर कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने उनको बुझाइ थियो। यही विचारले एमालेलाई जनतामाझ लोकप्रिय बनाउन महत्त्वपूर्ण भूमिका खेलेको धेरैको भनाइ छ। मदन भण्डारी केवल राजनीतिक नेता मात्र नभई प्रभावशाली वक्ता, वैचारिक बहसकर्ता र जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने नेताको रूपमा परिचित थिए। त्यसैगरी अग्रखाँचीमा जन्मिएका जीवराज आश्रित सङ्गठन निर्माणमा कुशल नेताको रूपमा चिनिन्थे। एमाले सङ्गठनलाई गाउँ गाउँसम्म विस्तार गर्न, कार्यकर्तालाई सङ्गठित गर्न र पार्टी संरचनालाई बलियो बनाउन उनको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। यदि मदन भण्डारी विचारका नेता थिए भने जीवराज आश्रित सङ्गठनका योजनाकार मानिन्थे। यी दुवै नेताको सहकार्यले एमालेलाई राष्ट्रिय राजनीतिमा बलियो शक्तिका रूपमा स्थापित गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। तर विक्रम सम्वत 2050 साल जेठ 3 गते पोखराबाट काठमाडौँ फर्कने क्रममा चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनाले नेपाली राजनीतिलाई स्तब्ध बनायो। दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितको मृत्यु भयो भने चालक अमर लामा जीवित बाँचेका थिए। घटनापछि देशभर शोकको लहर फैलिएको थियो र हजारौं मानिस सडकमा उत्रिएका थिए। यद्यपि उक्त घटनालाई लिएर आजसम्म पनि अनेक प्रश्न उठ्ने गरेका छन्। दुर्घटना साँच्चै दुर्घटना थियो वा योजनाबद्ध राजनीतिक हत्या भन्ने बहस अझै पूर्ण रूपमा अन्त्य भएको छैन। पछि जीप चालक अमर लामाको हत्या भएपछि दासढुङ्गाको रहस्य झन गहिरिएको टिप्पणी हुने गरेको छ। विभिन्न आयोग गठन भए, छानबिन भए र राजनीतिक बहस पनि भए, तर 33 वर्ष बितिसक्दा पनि उक्त घटनाले स्पष्ट उत्तर पाउन सकेको छैन। त्यसैले दासढुङ्गा नेपाली राजनीतिमा केवल दुर्घटनास्थल मात्र नभई एउटा अनुत्तरित राजनीतिक प्रश्नका रूपमा आज पनि जीवित छ। यसबीच नेपालको कम्युनिस्ट राजनीति पनि धेरै परिवर्तन भएको छ। कुनै समय देशकै सबैभन्दा शक्तिशाली राजनीतिक धार मानिएको कम्युनिस्ट आन्दोलन अहिले विभाजन, गुटबन्दी र सत्ता सङ्घर्षका कारण कमजोर बन्दै गएको विश्लेषण हुन थालेको छ। विचारभन्दा सत्ता केन्द्रित राजनीति हावी भएको आरोप लाग्ने गरेको छ भने सामाजिक न्याय, समानता र परिवर्तनका एजेन्डा कमजोर बन्दै गएको टिप्पणी पनि सुनिन थालेको छ। मदन जीवराजले जोगाएको कम्युनिस्टको साख यति बेला एकदम कमजोर अवस्थामा छ। अब कसको नेतृत्वले यसलाई जोगाउँछ, यो प्रश्न नेपाली समाजमा अनुत्तरित छ। जबकि केही समय अघि विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण गर्न खोज्दा अहिलेका एमाले अध्यक्ष ओलीले उनलाई रोकेका थिए। अहिलेसम्म पनि उनको सदस्यता नवीकरण हुन सकेको छैन।